दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हिजो के के भयो, आज के हुँदैछ र आज के हुनेवाला छ, आज देशको हालत यस्तो भइरहेको छ, यस विषयमा समसामयिक विषयहरू उठान गरेका छौँ, सोही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशको स्थिति निकै भयावह भएको छ। आउनुहोस् सुरु गरौँ, कहाँ के भएको छ त। जेनजी आन्दोलनका कारण गण्डकी प्रदेशको राजधानी अधिकांश कार्यालय तोडफोड भएर सिद्धिसकेको छ भने वायु सेवा सञ्चालन सङ्घले पनि भन्यो यस्तो परिस्थितिमा अब कसरी के गर्ने भनेर यति बेला सोच विचार गरिरहेको छ भने प्रधानमन्त्री रहेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यसबारे निकै दुःख व्यक्त गरेका छन्। नेपालमा भएको यस्तो घटनाले आफू चिन्तित भएको बताएका छन्। पोखराका अधिकांश कार्यालयहरू तोडफोड आगजनी भइसकेका छन्। नेपालभरि सबै ठाउँमा तोडफोड भने भएर सिद्धिसकेको छ। आज वार्ता हुने कुरा छ। सर्वोच्च अदालत अझै पनि निभेको छैन आगो। सर्वोच्च अदालतमा किन निभेको छैन अहिलेसम्म आगो? सिंहदरबारमा पनि त्यस्तै छ। अधिकांश ठाउँमा अहिलेसम्म आगो निभ्न सकिरहेको छैन। इतिहासले नबिर्सिने दिन भइसकेको छ। दर्जनौं व्यापारिक संरचना आगो लागि भइसकेका छन्। अरबौं अरब बीसौं खरब भन्दा पनि बढीको क्षति भइसकेको छ भने जेनजी प्रतिनिधिहरूले आज राष्ट्रपति र सँग वार्ता गर्नेछ भने हिजो राति प्रधान सेनापतिसँग छलफल गरिसकेको छ। जेनजीलाई बाबुरामले भनेका छन्, अपिल गरेका छन्, अब यस्तो नगर्नुहोस् प्लिज प्लिज भनिरहेका छन् भने प्रदर्शन युवा र सेना बीच वार्ता आज नागरिक सरकार र संवाद विघटनको पनि एजेन्डा हुनेछ। आर्थिक गतिविधि ठप्प परेका छन्। झुम्का कारागारबाट भाग्ने कैदीहरू पनि उत्तिकै छन्। देशभरिका विभिन्न ठाउँहरूबाट कैदीबन्दीहरू भागिरहेका छन्। जेनजीहरूको प्रदर्शनका कारण यति बेला तोडफोड भने निकै भएको छ। देशमा अरबौं खरबौंको क्षति भएको छ। संसद भवन बाहिर मुख्य स्थानहरूको सुरक्षा जिम्मा नेपाली सेनाले लिने भएको छ। आज देशका अधिकांश भागहरूमा के हुँदैछ त यसबारेमा पनि तपाईहरूलाई हामीले जानकारी दिन उपस्थित भएका छौँ। प्रिय जेनजी, अब आगो निभाउने काम गर्नुहोस्। तपाईँले जे भन्नुहुन्छ त्यही गर्नेछु, तपाईँहरूको खुट्टा समाउनेछु, बाबुराम भट्टराईको धारणा। सिंहदरबार सहित देशभरका अधिकांश सरकारी कार्यालयमा धुवाँ धुवाँ भएको छ। अहिलेसम्म आगो निम्न सकिरहेको छैन भने लुम्बिनीको कसरी जोगियो यसबारेमा पनि आजको हामीले तपाईँलाई खुलासा गर्नेछौँ। लुटपाट संलग्न 27 जना सेनाद्वारा पक्राउ, अत्याधिक काम बाहेक बाहिर ननिस्किन अपिल गरिएको छ। गौरकारबाट पनि यति बेला सबै देशभरिबाट 5670 कैदीबन्दीहरू भाग्न सफल भएका छन्। जेनजी प्रदर्शनमा यति बेला निकै गम्भीर भएको छ। देशले निकै शास्ति बेहोर्नु परेको छ। निकै निकै ठुलो क्षति भएको छ। चौधरी ग्रुपमा ठुलो क्षति बेहोरेको छ। सोरुम कारखाना सबै आगोलागी भएका छन्। जिल्ला कारागारहरूबाट कैदीबन्दी भागीको भागी छन्। प्रधान सेनापति र जेनजी बीच पनि अहिले फेरि छलफल हुँदैछ र नेपाली सेना सडकमा उत्रिसकेको छ। विराटनगरको आयल निगम आगो लगाउने प्रयासमा यति बेला नेपाली सेनाले रोकिसकेको छ। किन यस्तो भइरहेको छ भन्ने कुरामा निकै चासो व्यक्त भएको छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। त्रिभुवन विमानस्थल मध्याह्न 12 बजेसम्मका लागि बन्द गरिएको छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ पहिलो विशेष खबर। प्रदर्शन युवा र सेनाबीच वार्ता आज नागरिक सरकार र संवाद विघटनको पनि संसद विघटनको पनि एजेन्डा रहेको छ। प्रदर्शनरत युवा आन्दोलनकारी र नेपाली सेनाबीच आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा औपचारिक वार्ता हुँदैछ। मंगलबार राति प्रदर्शन युवा र प्रतिनिधिहरूबीच प्रधान सेनापति अशोक राज सिंगदेलसित पनि अनौपचारिक छलफल भइसकेको छ। वार्ताका लागि सरकार गठन, संसद विघटन र नयाँ नयाँ चुनाव लगायतका विषय छलफल हुनेछ। प्रदर्शन युवाले राजनीतिक दलहरूको सत्ताबाट हराएर नागरिक सरकारको माग गर्दै आएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले संसद विघटनको शर्तमा वार्तालाई समर्थन गरेका छन्। सेनाले संयमित रहन र संवादमा आउन प्रदर्शन गरेको छ भने युवाहरूले पनि यही कुरालाई आह्वान गरिरहेका छन्। प्रधानमन्त्रीमाथि बालेनको तीखो प्रहार, त आतंकवादी होस्। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंकवादीको संज्ञा दिएका छन्। सोमबार मध्यराति सामाजिक सञ्जाल फेसबुक र एक्स स्ट्याटस लेख्दै यही प्रमुख बालेन्द्र शाहले यस्तो बताएका छन् भने बुधबार बिहान पनि उनले स्ट्याटस लेखेका छन्। आज बिहानको स्ट्याटसमा बानेश्वर दुखद प्रदर्शनको घटनाप्रति लक्षित गर्दै त केपी शर्मा ओली भन्दै यति बेला सम्बोधन गरेका छन् भने त लुटतन्त्रले गर्दा, त भ्रष्टाचारीले गर्दा र त आतंकवादीले गर्दा आज देशको हालत यस्तो हुन पुगेको बताएका छन्। प्रमुख शाहले ओलीका सन्तान नभएको विषयलाई जोड्दै अरू सन्तानको मृत्युको पीडा बुझ्न नसक्ने तर्क गरेका छन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्, साँच्चै नै अहिलेका बा हुन पाएको भए त छोराछोरीको मृत्युको पीडा बुझ्थिस्, तेरो भइसक्यो, तेरो काम छैन भनिरहेका छन्। आफ्नो स्ट्याटसमा शाहले ओलीलाई आतंकवादीको संज्ञा दिएका छन्। उनले लेखेका छन्, यस्तो आतंकवादी यो विश्वले कहिले देखेको थिएन, त नेता त के मान्छे पनि बन्न लायक छैनस्, आतंकवादी होस्। आतंकवादी यति बेला केपी शर्मा ओलीलाई भने पक्राउ गर्ने क्रम जारी भएको छ। कहाँ लुकेर बसेको छ भन्दै अझै पनि जेनजीका यति बेला युवाहरूले खोजिरहेका छन्। जसरी पनि केपी ओलीलाई यो देशबाट निकाल्नुपर्ने होइन भने उसको मृत्युको सजाय दिनुपर्ने भन्दै यति बेला हार गुहार गर्दै कहाँ लुकेको छ भन्दै खोजिरहेका छन्। जेनजीले पल्टाए सत्ता, अराजक र लुटपाट रोक्न सडकमा सेना परिचालन भएको छ। यस्तै आन्दोलनकारी मङ्गलबार संसद भवन, प्रधानमन्त्रीको निवास बालुवाटार र सिंहदरबार साथसाथै सर्वोच्च अदालत समेत जलाइसकेका छन् भने त्यस्तै विभिन्न सरकारी तथा निजी संस्थामा पनि आगलागी भइरहेको छ। राजधानी बाहेक अरू देशहरूमा जस्तो हाम्रो देशमा पनि हरेक ठाउँ ठाउँमा आलोका घटना परिघटनाहरू र तोडफोड जारी रहेको छ। यति बेला भने केही मत्थर देखिएको छ। त्यसैबीच आन्दोलन नियन्त्रण बाहिर गएर अराजक र लुटपाट मचिएसँगै नेपाली सेनाले सम्पूर्ण सुरक्षाको कमान्डर लिने भएको छ। राति 10 बजेदेखि नै सेनाको कमान्डरभित्र सडक उत्रिएको छ। सेना सडकमा उत्रिएको सेनाले अब हल्ला गर्न नदिने र यस्तो गर्न नदिने बताएको छ। देशमा शान्तिपूर्ण तथा अमन चैन कायम गर्न नेपाली सेना लगायत अन्य सुरक्षा निकाय आहोर रात खटिएको छ। यो जनाउँदै सैनिक सम्पर्क तथा सूचना निर्देशकले पनि समाजमा अशिक्षित गतिविधि हुर्कन नदिन र यसलाई सचेत गराउनको लागि सेनाले आफ्नो तर्फबाट सबै काम गर्ने बताएको छ। सूचना निर्देशालयले बुधबार जारी गरेको सूचनामा सुरक्षा संयन्त्र अनुगवाई स्थायी समुदायको एकजुट भई स्थितिको खबर र आदान प्रदान गरी आफू र आफ्नो टोल छिमेक सुरक्षित भएको आग्रह गर्न समेत भनेको छ। देशमा विद्यमान सुरक्षा चुनौती तथा विभिन्न स्थानहरूमा उच्छृङ्खला तत्त्वबाट लुटपाट तथा आगजानी र घिउधनको क्षति भएको छ भने जीवधन भइरहेको छ भने मानिसहरूको मृत्यु बढ्दै गएको छ। विश्व यसमा हेर्ने हो भने नेपालमा निकै अराजकता देखिएको छ। अराजक गतिविधिहरू आफ्नो समुदायमा देखिएमा यथाशीघ्र नेपाली सेनाको 98 98 6 30 29 0 29मा नम्बरमा सन्देश पठाउन सेनाले अनुरोध गरेको छ। परिस्थितिको अनुचित फाइदा उठाई काठमाडौँ तथा भक्तपुरमा विभिन्न इलाका लुटपाट गरेको अभियोगमा 21 जना नेपाली सेनाले पक्राउ गरिसकेको छ। त्यस्तै बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैङ्क लुटपाटमा संलग्न 5 जना पनि पक्राउ परेका छन्। नेपालमा जारी हिंसात्मक घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गहिरो दुःख प्रकट गरेका छन्। मङ्गलबार दिनभरको भ्रमबाट फर्किएको सुरक्षा संयन्त्र र मन्त्री परिषद समितिको बैठकमा नेपालको ताजा घटनाक्रमबारे छलफल भएको जानकारी दिँदै उनले एक्स मार्फत प्रतिक्रिया दिएका छन्। प्रधान सेनापति अशोकराज सिंगदेलले देशका विभिन्न भागमा भइरहेको जेनजी आन्दोलनका क्रममा हुन पुगेको धनजनको अपूर्णहित क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। उनले आन्दोलन समूह आन्दोलनका कार्यक्रममा यथास्थिति गरी वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आह्वान गरेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पनि वार्तामा आउन आह्वान गरेका छन्। सम्भवतः बुधबार जेनजी प्रतिनिधित्वसँग वार्ता हुने बताइएको छ। आज वार्ता हुँदैछ। राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रदर्शनलाई शान्तिपूर्ण, मर्यादित र संयमित बनाउने कार्यमा जिम्मेवार हुन प्रदर्शन पक्षहरूलाई आग्रह गरेका छन्। आयोगका प्रवक्ता डाक्टर टीका राम पोखरेलले पनि जारी गरेको विज्ञप्तिमा विगतका घटनाहरूबाट हामीले सिक्नुपर्ने हुन्छ। शिक्षा लिँदै आजको प्रदर्शनमा थप मानवीय र भौतिक क्षति हुन नदिनका लागि प्रदर्शनलाई गम्भीरतापूर्वक लिन आयोगले आग्रह गरेको छ। यसैबीच विभिन्न विभिन्न व्यक्तिहरूले जेनजीको आन्दोलन सफल भइसकेको संयुक्त हुन आह्वान समेत गरिसकेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा प्रदर्शनकारीबाट कुटिएका छन् भने अर्थमन्त्री विष्णु पौडेलको पनि हालत गम्भीर रहेको छ। रासपा र राप्रपाका सांसदहरूले राजीनामाको घोषणा गरेका छन्। त्यस्तै अन्य केही सांसदहरूले पनि राजीनामा दिन थालिसकेका छन्। बाँकेको बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ।
बाँकेको 9 बिस्ती स्थित बाल गृह सुधारमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा 5 जनाको मृत्यु र 2 जना घाइते भएको सुरक्षा स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार मृत्यु हुनेमा दैलेखका भूपेन्द्र खत्री, बाँके समीर थापा, आछामका उमेश विष्ट, कैलालीका जगत देवाङ र धादिङका दिनेश घरती मगर रहेका छन्। गैराती सुधार गृहमा झडप भएको थियो। त्यसक्रममा प्रहरीले पनि नियन्त्रणको प्रयास गरेको थियो। घटनामा घाइते भएकाहरूलाई बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा ल्याइएको थियो। घाइते मध्ये 5 जनाको उपचारको क्रममा मृत्यु भएको स्रोतले पुष्टि गरेको छ। घाइते 2 जना भने उपचार भइरहेको छ। देशभर जेन्जीको आन्दोलन चर्किँदै गर्दा नौ बस्ताको बाल सूर्यगिधारमा पनि रहेको भागमा यति बेला प्रहरीले रोक्न खोज्दा खोज्दै त्यहाँ क्रम झडप भएपछि मृत्यु हुने सङ्ख्या ठुलो पुगेको छ। अहिलेसम्म नेपालभरिमा 42 जनाको मृत्यु भइसकेको छ। यो सरकारले के हेरिरहेको छ? साँच्ची नै यो सरकार होइन, यो गद्दार हो। गद्दारहरू यति बेला भागाभाग भएको स्थिति छ भने यो सबै यति बेला हेर्न नसक्ने स्थिति रहेको छ भने नेताहरू देश छोडेर भाग्ने क्रम पनि जारी रहेको छ। भ्रष्टाचार विरुद्ध भनेर जेनजी पुस्ताले पहिलो पटक निकालेको प्रदर्शनप्रति केपी शर्मा ओली नेतृत्व सरकारले गरेको असावधानिक व्यवस्था र कदमको परिणाम सत्ता पलट मात्र भएन, मुलुकको इतिहासको सम्भवतः ठूलो क्षति पनि भएको छ। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा जेनजी प्रदर्शनले कब्जामा लिएको छ भने छेउमै रहेका सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, महान्यायाधिवक्ताको कार्यालय र बार एसोसिएसन लगायत नयाँ बानेश्वर स्थित सङ्घीय भवन, संसद सबै जलेर नष्ट भइसकेका छन्। राज्यले तिनै अङ्गका प्रमुख केन्द्र जलाएका छन् भने प्रदर्शनकारीले राष्ट्रपतिको निवास शीतल निवास जलाए र अन्य प्रधानमन्त्रीको निवास बालुवाटार जलाए। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा हातपात गर्दै निकालिए, घरबाट निकालियो र घर जलाइयो। सबैको दलका कार्यालयहरू जलाइयो, नेताहरूका घर जले। यद्यपि शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षा भने दिइरहेको छ। नेपाल प्रहरीका देशभरका पोस्टहरू जलेका छन्। कति प्रहरी र प्रदर्शनकारी मारिए भन्ने विवरण अहिलेसम्म यकिन हुन सकिरहेको छैन। मानवीय क्षतिको विवरण सङ्कलन हुन नसकेको बेला अरू विवरण थाहा हुने स्थिति तत्काल देखिँदैन। सङ्घीय राजधानी जस्तै क्षति प्रदेशहरूको राजधानीमा पनि एवं अहिले ठुलो धनझनको क्षति भएको छ। अहिलेसम्म कति भयो भन्ने यकिन समेत हुन सकिरहेको छैन। यति हुँदा पनि मुलुकले कसरी निकास पाउँछ भन्ने कुनै प्रष्ट सङ्केत छैन। असाध्यै ढिलो गरी ओलीले आज दिउँसो उनी भाग्ने तयारी हुँदा हुँदै यति बेला फेरि जेन्जीको कब्जामा पर्न सक्ने उनको फेरि आकलन भइसकेको छ। जसरी पनि हुन्छ केपी शर्मा ओलीलाई जेन्जीहरूले नछाड्ने बताएको छ। केपी ओली नआएसम्म वार्ता नआउने समेत बताएका छन्।